समाचार।
आईजीजेएफ टोलीले सेलेङबुङ चिया कमानको प्रबन्धकसँग आज भेट गरेको छ। पहिरो पीडितहरूलाई सोमबार पुनर्वासको निम्ति जमिन चिन्हित गर्ने प्रबन्धकले वचन दिए अनुसार पुकार पहिरो पीडितहरूको निम्ति जमिनको व्यवस्था मिलाइदिने सेलेङबुङ चिया कमानको प्रबन्धकले वचन दिएका छन्। गत केही महिना अघि आएको मुसलधारे पानीले पहाडको विभिन्न क्षेत्रहरूमा धेरै क्षति पुर्याएको कुरा सर्वविदित नै छ। त्यस अवधि चामुङ समष्टि अन्तर्गत सेलेङबुङ चिया कमानमा पनि धेरै क्षति भएको थियो। पहिरोले धेरै परिवारहरू बेघर भएको कुरा सर्वविदित नै छ। उनीहरू सार्वजनिक भवन आदि क्षेत्रहरूमा आश्रय लिइरहेको छन्। पहिरो पीडितहरूलाई पुनर्वासको निम्ति सत्ता चौकीमा बस्नेहरूले पहल गर्न पर्ने, तर यतिका महिनाहरू बितिसक्दा पनि कुनै पहल नगर्दा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अघि आउन बाध्य बनेका छौं भन्दै पुकार घतराज केन्द्रीय कार्यकारिणी सदस्य इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अरू के के भने आउनुहोस् हेरौं।
आजको जुन चाहिँ हाम्रो सेलेम्बोङ चियाबारीका प्रबन्धक महोदयसँग हाम्रो सौहार्दपूर्ण नै भेटघाट भएको छ, जसमा आगामी सोमबारको दिन चाहिँ फेरि उहाँहरू जो पीडितहरू छन्, पहिरो पीडितहरू छन्, उहाँहरूको घरमा गएर उहाँहरूले हेरिदिने अनि उहाँहरूको पुनर्वासको लागि जग्गा जमिनको लागि व्यवस्था गरिदिन्छु भन्ने एउटा वचनबद्ध हुनुभएको छ। साथै आउँदो एक हप्ताभित्रमा उहाँले सबै परिवारहरूलाई व्यवस्था गरिदिने आश्वासन हामीलाई आजको हाम्रो यो जुन चाहिँ ग्रुपहरू छ, के भन्छ टोलीहरू छ, उहाँहरूलाई चाहिँ सान्त्वना एउटा दिनुभएको छ वचनले, जो यसले गर्दा चाहिँ हामी पनि म्यानेजमेन्टप्रति चाहिँ विश्वास राखेका छौँ, उहाँले अवश्य गरिदिनुहुन्छ भन्ने आशा।
अब ढिलाइ चाहिँ यो ढिलाइ भएको है। अक्टोबर 4 तारिकदेखि हामी अब बेहालत भइरहेको थियौँ। हामी अर्काको जमिनमा घरमा बसिरहेको छौँ र हाम्रो धन्यवाद दिन्छु हाम्रो ममता ब्यानर्जीज्यूले होइन 1,20,000 दिन्छु भनेर यहाँ दार्जिलिङवासीहरूलाई जो पीडितहरूलाई भन्नुभएको थियो। त्यो आज हामीले अस्ति मात्रै 60,000 भेट्यौँ, पायौँ, हामीलाई खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभएको छ कि यो 60,000 पहिला लिएपछि चाहिँ तिमीहरूले जग्गाहरू मेन्टेन गर्दै गर, जग्गाहरू अब टी गार्डनबाट हुन्छ कि है कहाँ कहाँ अब जसको बस्तीबाट अब यो गभर्मेन्टबाट टी गार्डनबाट लिएर चाहिँ तिमीहरूले त्यो जग्गालाई चाहिँ मेन्टेन गर्दै गर्दै गर भन्नुभएको थियो। तर अब हामी टी गार्डनको मान्छे हो, म है, म एकदम मेरो चाहिँ जग्गा जमिनै छैन। हामी अब टी गार्डनमा एउटा घर थियो, त्यो घर पनि मेरो अब लगेर गएको छ। अन्त अब आज चाहिँ म यहाँनिर म्यानेजरसँग भेट्नु आएको थिएँ। अन्त म्यानेजरले भन्नुभएको छ कि मन्डे चाहिँ अब आएर तिमीलाई जग्गाहरू हेरेर म दिन्छु भन्नुभएको छ होइन। अब मन्डे आइदिनुहुन्छ भन्ने अब आशा राखेको छु सरको।
मेरो पनि घर चाहिँ जुन 4 तारिक अक्टोबरको त्यो पहिरो थियो त्यसले गर्दा चाहिँ एकदमै क्षतिग्रस्त बनाएको थियो। हुन त मेरो पार्सियली ड्यामेज भएको छ, तर जुन मेरो मेन घर छ त्यसलाई चाहिँ त्यो माथिबाट चाहिँ देख्दिनँ, तर एकदमै मुनिबाट चाहिँ क्रिटिकल सिचुएसन भएकोले गर्दा आज हामी सबै यहाँ ठुलाबडाहरूसँग आएर चाहिँ हामी यहाँ सरसँग, यहाँ हाम्रो फ्याक्ट्रीको म्यानेजरसँग, हेड म्यानेजरसँग चाहिँ हामी मिटिङ गरेर सरले सान्त्वना दिनुभएको छ कि हाम्रो एक त हाम्रो यहाँ एकदम जग्गै छैन, हाम्रो जति जग्गा थियो त्यो त्यति नै थियो, त्यो पनि अब एकदम हाई रिस्कमा भएकोले गर्दा चाहिँ हामी रिक्वेस्टमा चाहिँ सरले हामीलाई ल्यान्ड एलोकेट गर्ने भएको छ र मन्डेसम्ममा चाहिँ हामीलाई सरले आएर एकपल्ट हामी त्यो गरिदिन्छु भनेको भएकोले चाहिँ अब हामी सरको एकदम आशमा छौँ। र स्पेसली हाम्रो सिएम ममता ब्यानर्जी, श्री सिएम ममता ब्यानर्जीलाई एकदमै धन्यवाद दिँदै म्यामको त्यो जुन इनिसिएट गर्नुभएको छ त्यसको लागि चाहिँ हामी फेरि थ्याङ्कफुल छौँ।
आज हामी सेलेङबुङ फ्याक्ट्रीमा यहाँका प्रबन्धक, मुख्य प्रबन्धक साहेबसँग हाम्रो बातचित भयो। सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रो बातचित भयो। ढिला एकदमै भएको हो, लगभग 2 महिना हुन लाग्यो होइन, 2 महिना हुन लाग्यो, अहिलेसम्म जमिन एलोकेट गरेकै छैन। बिचराहरू अरूको घरमा बसेर सुत्दैछ, कतिजना स्कुलमा छ। अब यो प्रकारको अवस्थामा एकदमै यहाँ रुलिङ पार्टीले पहाडको अटोनोमी चलाउने रुलिङ पार्टीले प्रेसर गर्नुपर्ने हो नि त, म्यानेजरलाई प्रेसर गर्नुपर्ने हो, अनि उहाँहरूलाई जमिन एलोकेट गर्नुपर्ने, जमिन देखाउनु पर्ने हो। अनि त्यो जिम्मेवारी हामी अपोजिसनको होइन, त्यो जिम्मेवारी चाहिँ रुलिङ पार्टीको हो, यहाँको रिप्रेजेन्टेटिभ्सहरूको, पब्लिक रिप्रेजेन्टेटिभ सभासदहरू भयो, प्रधानहरू भयो, मेम्बर्सहरू भयो, उहाँहरूको जिम्मेवारी हो है। अनि त्यो एकदमै ढिलाइ भयो, 2 महिना पुग्न लाग्दा पनि आजसम्म जमिन एलोकेट भएको छैन। तर आज हामी बात गऱ्यौँ, बात गरेर एकदमै राम्रो सौहार्दपूर्ण बात भयो। अनि म्यानेजर पक्षले पनि हामीलाई एकदमै कोअपरेट गर्नुभयो। अनि उहाँले सोमबार एकदमै उहाँको भर्जन, यत्रोजना छौँ हामी, एकजना मात्र होइन, सबैले सुनेको छ यहाँ। सोमबार चाहिँ स्पेसिफिकल्ली सोमबार आउने भएको छ। सोमबार आएर उहाँहरूको जमिन एकदमै घर घरमा गएर जायजा गरेर जमिन इन्डिकेट गर्ने भएको छ यहाँको मुख्य प्रबन्धक सोमबार। अनि सोमबार त्यो सबै कुरा जायजा गरेर गरिसके पश्चात चाहिँ विदिन this week, यही हप्ताभित्रमा चाहिँ उहाँहरूलाई जमिन एलोकेट गर्ने भएको छ। अनि रिहेबिलिटेसनको लागि उहाँहरूलाई आफ्नो जमिन देखाइदिने भएको छ। यो हामीलाई वचन दिनुभएको छ आज, हेर्नुहोस् है। अनि हामी त्यसमा उहाँ म्यानेजर पक्षलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनकि उहाँले सोमबार गएर एकदमै हेर्ने भयो अनि जमिन दिने भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी धन्यवाद दिन्छौँ, यस्तो परिस्थितिमा तपाईँले 1,20,000 भए पनि हालिदिनु भयो, त्यसमा हामी धन्यवाद दिन्छौँ। हुन त 1,20,000मा घर त बनिँदैन, एक होइन, रियालिटी हो नि त। अहिलेको परिस्थितिलाई हेरेर 1,20,000मा घर बनिँदैन, तर पनि एसबी ग्रान्ट मुताबिक 1,20,000 रुपियाँ इन्स्टलमेन्ट बेसिसमा दिन्छु भन्नुभयो, त्यसको लागि धन्यवाद छ। म यहाँबाट के भन्न चाहन्छु भने यो समय हेर्नुहोस् है, हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यहाँ आयौँ नि, यो एकदमै हामी चाहिँ अत्याचार भएर आएको, बिचराहरूलाई कसैले नगरिदिँदा बारम्बार हामीलाई भनिरहेको थियो। तर अब यहाँ रुलिङ छ, यहाँको ट्रेड युनियन्सहरू छ है, अनि उहाँहरूले गर्छ भनेर यत्रो समय हामी हेऱ्यौँ। अब नगरिदिँदाखेरि उहाँहरूको अर्जीमा, भाइहरूको अर्जीमा उहाँले रिक्वेस्ट गर्दाखेरि आज हामी आयौँ। आएर हामी पोलिटिकल्ली हिसाबले होइन, तर एउटा मानवीय हिसाबले, एउटा मानवताको हिसाबले हामी आएर बात गऱ्यौँ। अनि सबै जति पनि भिक्टिमहरू छ, जो पनि होस्, प्रजातान्त्रिक मोर्चाको होस्, गोर्खा जनमुक्ति मोर्चाको होस्, टिएमसीको होस्, जेएनएलएफको होस्, बीजेपीको होस्, होइन गोर्खा लिगको होस्, प्रजातान्त्रिक मोर्चाको किन नहोस्, सबैले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सबैले न्याय चाहिँ पाउनुपर्छ।
एनके समाचार।